घलेगाउँमा चाहिँ गोल्ड कप चलिरहेको थियो नि त। अनि हामी चाहिँ बिहान उठेर हिँडेर जाने भनेर बिहान उठेको त कस्तो पानी परिरहेको रहेछ कि रिस उठ्ने। अनि हामी चाहिँ सेन्टी भएर खाना बनाएर बसिरहेको थियो, एउटा गाडी घलेगाउँ जान्छु भने। अनि त्यसपछि चाहिँ हामी खुसी भएर चाचाएर खानासाना खाएर रेडी भएर घलेगाउँतर्फ लाग्यौँ। अनि अगाडि सिट पायो भनेर नि के मक्ख हुनु है, यस्तो कचक्क परेर हिँड्नुपर्छ। मैले चाहिँ भिडियो राम्रो बनाउनु पनि पाइनँ कि। अनि हामी घलेगाउँ पुग्दाखेरि चाहिँ यस्तो निधारै पोल्ने गरी टिलिक्क घाम लागिसकेको थियो कि। त्यसपछि चाहिँ हामी घलेगाउँभित्र चाहिँ छिरेनौँ, किनभने हामीले चाहिँ घलेगाउँ पहिला घुमिसकेको थियो। मेरो भाइको मात्रै फर्स्ट टाइम थियो। अब हामी कोही पनि नजाने भएपछि भाइ पनि गएन। अनि हामी चाहिँ टावरतर्फ लाग्यौँ। अनि टावर गएर हामी चाहिँ एकछिन भिडियो सिडियो खिच्यौँ। घलेगाउँ चाहिँ म 9-10 वर्ष अगाडि आउँदाखेरि चाहिँ यस्तो थियो होइन कि, अहिले चाहिँ कस्तो राम्रो बनाएछ, कस्तो खुसी लाग्यो कि। त्यसपछि हामी लाग्यौँ ग्राउन्डतर्फ। अनि यहाँ चाहिँ छोरीले ऐसल टिप्दिनु रहेको यस्तो झ्याङको पनि। अनि मैले टिप्दिनँ भनेको त्यस्तो मुख बनाएको छ है। अनि यहाँ चाहिँ ग्राउन्ड, हामी चाहिँ ग्राउन्ड पुग्यौँ। अनि ग्राउन्डमा चाहिँ कोही थिएन, किनभने फुटबल चलेकै थिएन, टाइमै भएको थिएन। बल्ल बिहानको 11 बजिरहेको थियो। त्यसपछि हामीले एकछिन भिडियो सिडियो बनायौँ। अनि आउन पाएको छैन, यहाँ चाहिँ बाबुको खाना स्टार्ट भयो। अनि यो भिडियो हेर्दाखेरि चाहिँ मलाई अहिले पनि कस्तो खुसी लागिरहेछ क्या, कस्तो बच्चाको याद आयो। त्यसपछि हामीले पनि खान थाल्यौँ। अनि स्टे हाइड्रेट गाइज, जता गए पनि। यहाँ चाहिँ बाबुको मुखै खाली भएको थिएन कि। त्यसपछि म्याच स्टार्ट भयो, हामी चाहिँ म्याच हेर्न थाल्यौँ। अनि मान्छेहरू पनि आउनु थाल्यो। अनि हामी चाहिँ फर्किन लागेको कि, किनभने पानी परेको गाइज। अनि हामीले चाहिँ एकछिन ओतमा लागेर खानासाना खाना भन्नाले खाजासाजा खायौँ। अनि त्यसपछि म चाहिँ फेरि यस्तो मक्ख परेँ, किनभने मैले फेरि अगाडि सिट पाएँ कि गाइज। यसपालि चाहिँ म यस्तो लक लागिराखेको छु कि मलाई चाहिँ। Bye bye.